म जहिले अन्याय विरुद्ध बोल्ने मान्छे हुँ, बोलेरै विश्वकीर्तिमान राख्ने मान्छे हुँ, तर अहिले यस्तो अवस्थामा पुर्याइयो जहाँ म आफ्नै पक्षमा पनि बोल्न सकिनँ। तपाईहरूले देखिरहनु भएको छ, सिङ्गो राज्यको संयन्त्र प्रयोग गरेर मलाई जालमा पार्ने कोसिस कसरी भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाटै आफ्ना शुभचिन्तक र सम्पूर्ण देशवासीहरूमा सम्बोधन गरेर पठाएको यो खुल्ला पत्र यस प्रकार रहेको छ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको 3 वर्ष पुरा हुँदै गर्दा म अहिले 9725 नम्बरको थुनुवा रूपमा भैरवा कारागारबाट यो सन्देश लेख्दैछु। आशा छ कुनै न कुनै माध्यमबाट तपाईहरूमाझ पुग्नेछ। तपाईहरूले मलाई 2 पटक सांसदसम्म पुर्याउनु भयो, रासपालाई करिब 12 लाख मत दिनुभयो। त्यस मतले यिनीहरूलाई झकझगायो, उपनिर्वाचनको परिणामले तर्सायो। अनि जब प्रतिस्पर्धाबाट जित्न नसकिने महसुस भयो तब सुरु भयो षड्यन्त्र म विरुद्ध। तपाईहरूले देखिरहनु भएको छ, सिङ्गो राज्यको संयन्त्र प्रयोग गरेर मलाई जालमा पार्ने कोसिस कसरी भयो। म जहिले अन्याय विरुद्ध बोल्ने मान्छे हुँ, बोलेरै विश्वकीर्तिमान राख्ने मान्छे हुँ, तर अहिले यस्तो अवस्थामा पुर्याइयो जहाँ म आफ्नै पक्षमा पनि बोल्न सकिनँ। मेरा कानुनी सल्लाहकारहरूले भने तपाईँ देशकै सबैभन्दा शक्तिशाली अपराधिक गिरोहसँग लड्दै हुनुहुन्छ, बोलेर फसिन सकिन्छ, त्यसैले मौन रहनुपर्छ। 9वटा अदालतमा मुद्दा चलाइयो, 4 जिल्ला अदालत, 4 उच्च अदालत र 1 सर्वोच्च। यति धेरै मुद्दामा अल्झिरहँदा म मौन बस्न विवश भएँ, तर यो मौनता मलाई नै सबैभन्दा बढी बिझायो। चैत्र 18 गते घोषणा गरे, अब म मौन रहने छैन। चैत्र 22मा उच्च अदालतले थुन्ने आदेश दियो। अदालतमा विश्वास राख्न चाहन्छु, तर राज्यको सबै संयन्त्र कब्जा गरिएकाले अब न्यायको आशा जनताको अदालत बाहेक अन्य कतै छैन। 3 दशकभन्दा बढी समय यिनीहरूले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै कब्जा गरिसके। मिडियादेखि प्रहरीसम्म यिनकै सेवा केन्द्र बनेका छन्। म माथि भएको यो आक्रमण मात्र व्यक्तिगत होइन, यो जनआशामाथिको हमला हो। म राजनीतिज्ञ बन्न चाहेको थिइनँ, मिडिया क्षेत्रमा थिएँ, जीवन राम्ररी चल्दै थियो। अमेरिका गएँ तर देश फर्किएँ, किनभने देशलाई केही दिन सक्छु भन्ने भावनाले। गिनिज बुकमा नाम राख्न पनि फर्किएँ, तर आज म यहाँ छु, न व्यक्तिगत उन्मुक्तिका लागि न कीर्तिमानीका लागि। म यहाँ छु देशलाई आपराधिक सिन्डिकेटबाट मुक्त गराउने सङ्कल्पसहित। आज जब म कालकोठरीमा छु, म आत्मसमीक्षा गरिरहेको छु, के मैले सङ्गठित अपराध गरेँ कि ममाथि सङ्गठित राज्य शक्तिले अपराध गरिरहेको छ? ममाथि झुट्टा उजुरी दिनेहरूमध्ये कतिले सत्य बोल्न थालेका छन्? बाँकीलाई आग्रह गर्छु, एकपटक छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, के म ठग थिएँ? के तपाईँहरूले मलाई देखेर पैसा राख्नु भएको थियो? प्रहरीले तयार पारेको जाहेरीमा डर, लोभ र प्रलोभन दिएर ल्याप्चे लगाइयो। मलाई मुद्दा लगाउन मान्छे समेत लगाइयो अनि मलाई जेल हालियो, हतकडी लगाइयो। तर यी हतकडीहरू बिउ हतकडीहरू हुन्, अब फुल्नेछन् र हुर्कनेछन्। जब मेरो जीवनको उद्देश्य व्यक्तिगत होइन, देशको मुक्ति हो। संविधान संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन होस्, प्रदेश सभा खारेज गरौँ, राष्ट्रको पुनर्संरचना गरौँ, हरेक संवैधानिक निकायहरूलाई दलीय कब्जाबाट मुक्त गरौँ। म अहिले लडिरहेको छु, अदालतमा पनि जनतासँग पनि। न्याय पनि ढिला होस् तर अन्धा नहोस्। र यदि म मरे भने पनि म विश्वस्त छु, तपाईँहरू यी अपराधीहरूबाट त्यो तस्करीको घडी खस्नुहुनेछ र हतकडी लगाउनुहुनेछ। र यदि बाँचेर निस्के भने म अझै दृढ भएर जनताको अगाडि उभिनेछु। म रवि लामिछाने देश र जनताका लागि हरेक परीक्षा दिन तयार छु। म माथि गरिएको अन्यायको फैसला अब जनताकै अदालतमा हुनेछ र यो युद्ध म जित्न जन्मिएको छु। शुभेच्छासहित रवि लामिछाने, थुनुवा नम्बर 9725, भैरवा कारोबार भन्दै रवि लामिछानेले एक भावुक स्ट्याटस र नेपाली जनताहरूलाई खुल्ला पत्र समेत लेखेका छन्। उनले लेखेको यो पत्र तपाईलाई कस्तो लाग्यो पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।
उसलाई सम्मानको यति कमी हुन्छ। संसारमा कोही मान्छे तपाईँ खोज्नुहोस् जो मान्छेले सब थोक पुग्यो भन्छ, तर एउटा कुरामा ऊ लोभिराखेको हुन्छ सम्मान। मलाई अगाडि राखिदिए हुन्थ्यो, मेरो नाम बोलाइदिए हुन्थ्यो, मलाई मञ्चमा राखिदिए हुन्थ्यो, मेरो नाम कतै लेखिदिए हुन्थ्यो, मान्छेले यो खोजिरहेको हुन्छ। संसारकै सबै मान्छेले हो, यो हाम्रो नेपालीहरूले मात्रै होइन। त्यस कारणले मान्छेले त्यो सम्मान पाउने पुस्ता हामी बन्न सक्छौँ। त्यस कारणले म तपाईँहरूलाई विचलित नभइकन रासोपालाई यसरी विस्तार गरेर लिएर जानु पर्यो। अहिले भर्खर सरले भन्नुभएको जस्तो हामी यस्तो रफ्तारमा जानु पर्यो। मलाई थाहा छ 2 वर्षसम्म, अझै 2 वर्षसम्म स्थानीय सरकारहरूमा हामी नभएको कारणले तपाईँलाई चाहिँ त्यो के भन्छ सिफारिस दिन पनि त रासोपा भइस धेरै नेता समाज सिफारिस भन्ने अवस्थाहरू पनि छ भन्ने सुनिन्छ। केही छैन। यो कहिलेकाहीँ हामीले जवाफ चाहिँ बुद्धिले दिनुपर्छ।
जवाफ बुद्धिले दियो भने त्यसको चाहिँ निरन्तरता पाउँछ। जवाफ चाहिँ सधैँ मूर्खताले दिएर काम गर्दैन। त्यो आवश्यकता अनुसार कसैले दिए होला, कुनै समय हाम्रो देशमा व्यवस्थाहरू परिवर्तन गर्नका लागि विविध आन्दोलनहरू भए, त्यो अवस्थाहरू पनि आवश्यक थियो होला। तर अब भनेको विवेक प्रयोग गर्ने समय छ, प्रविधिलाई प्रयोग गर्ने समय छ। त्यस कारणले हामी त्यसरी जानुपर्छ। मैले तपाईँलाई यति धेरै यो भनिरहनुको पछाडि चाहिँ अब म अलिकति केन्द्रतिरको कुरा तपाईँहरूले अघि चिसो उठाउनु म त्यता हेर्नुहोस्, अहिले भर्खर साथीहरूले भन्दै हुनुहुन्थ्यो, पूर्ववक्ता साथीहरूले, तपाईँहरू सबैजना नेता हो, तपाईँहरू सबैजना ओडाको लागि त्यो ओडामा बस्ने नेताहरू केन्द्रको नेताभन्दा महत्त्वपूर्ण हो, किनभने त्यो ओडा बनाउनको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। पालिकामा बस्ने साथीहरू त्यति नै महत्त्वपूर्ण हो, जिल्लामा बस्ने, निर्वाचन क्षेत्रमा बस्ने, निर्वाचन क्षेत्रको जिम्मेवारी लिने, त्यसै गरी प्रदेशको जिम्मेवारी लिने सबै साथीहरूको उत्तिकै जिम्मेवारी छ है। हामीले यो नझुक्क्यौँ कि तिमीहरूले यो गरेनौ, पार्टी बनाएनौ, नेताहरूले गर्ने, नेताहरू भनेको पार्टी भनेको को? हामी सबैजना हो, हामी सबैजनाले बनाउने हो। यो देश बनाउने जिम्मेवारी तपाईँको मात्रै हो, मेरो मात्रै हो होइन। हामी सबैजनाले काहीँ न काहीँ जसले जहाँबाट जे गर्न सकिन्छ त्यो गरेपछि मात्रै समृद्ध बन्ने हो। त्यस कारणले एकजना मान्छेले चिच्याएर समृद्ध बन्ने थियो भने तपाईँ हामी जन्मनुभन्दा धेरै अगाडि चिच्याएका मान्छेहरू धेरै छन् इतिहासमा। र यो राजनीतिक दलहरूमा हुने केही सानातिना यो चाहिँ उतार चढावहरूलाई हामी अलिक ठुलो, यो तिललाई पहाड भन्ने एउटा उदाहरण छ नेपालमा, हामी त्यतातिर जानु हुँदैन। मान्य सुमनाजीले सहमहामन्त्रीबाट राजीनामा पेश गर्नुभएको स्वीकृति भएको छैन। उहाँले राजीनामा दिनुभएको स्वीकृति भएको छैन। मेरो टेबलमा भर्खर आइपुगेको, मैले कुरा गर्न बाँकी छ, किन राजीनामा दिनुभएको, अनि के कारणले सहमहामन्त्री हुनुभयो, अनि अहिले किन सहमहामन्त्री छोड्न चाहनुभयो, सोध्न बाँकी नै छ, छलफल गर्न बाँकी नै छ। यति ठुलो हाउगुजी बनाउनु पर्दैन। हाम्रो नेतागणहरूले काम गरिराख्नु भएको छ। त्यस कारणले हामी यसरी त कहीँ पुग्दैनौँ हामी। त्यस कारणले केही मिडियाका साथीहरूलाई त रासोपाले अहिले अस्ति मैले एकजना एउटा कुनै जिल्लामा देखाएको थिएँ, हाम्रो पार्टीको सदस्य नै हुनुहुन्न थियो उहाँ, हाम्रो पार्टीको चाहिँ जिम्मेवार नेताको पद दिएर अनि उहाँ प्रवेश गर्यो अर्को पार्टीमा भनेर यहाँ हेडलाइन मिडियाहरूले, मेन स्ट्रिम मिडियाहरूले न्युज छाप्नु भएको थियो। अहिले नेपालमा एउटा कुरोको धेरै ठुलो सर्टेज छ, तपाईँहरूलाई थाहा छ, मेन स्ट्रिम मिडियालाई समाचारै छैन। किनभने अब रवि लामिछाने अब सरकार बनेपछि रासोपाको रवि लामिछानेलाई सभापतिलाई समात्नेतिर लाग्यो, अनि उहाँहरूको निरन्तर समाचार त यही रासोपा छ त, अनि रासोपाको त एउटा केही इस्यु आउने बित्तिकै देशभरि समाचार बनिहाल्छ। यसलाई नौलो लिनु हुँदैन। ठिक छ त, प्रचार प्रसार हो हाम्रो रासोपाको प्रचार प्रसार अझ फैलिँदैछ। तपाईँको यसरी फैलियोस्, यसरी फैलियोस्, अर्को निर्वाचनको त्यो हामीले चाहिँ त्यो ब्यालेट राख्दाखेरि त्यो ब्यालेटमा जताबाट हेरे पनि त्यो सबैको आँखामा उही घन्टी मात्रै देखेँ। अघि चाहिँ किरण सरले भन्नुभएको छ, त्यो घन्टीको महत्त्व जति छ नि, त्यो आँखामा पनि त्यो घन्टीको महत्त्व त्यहीँ पुग्यो। त्यो मतपत्र जता हेरे पनि घन्टी घन्टी देखिने हुन्छ। हामी त्यो बनाउनु पर्ने हाम्रो जिम्मेवारी छ, केही बिग्रिएको छैन। त्यस कारणले सुमनाजीले दिएको राजीनामा उहाँ अहिले पनि तीनवटा पदको जिम्मेवारीमा हुनुहुन्छ। उहाँ केन्द्रीय सदस्य हो, उहाँ शिक्षा विभाग प्रमुख हो, उहाँ सङ्घीय सांसद हो। त्यस कारणले चाहिँ हामीले एउटा सहमहामन्त्रीको पदबाट चाहिँ उहाँले राजीनामा पेश गर्नु भएको छ, त्यसलाई हामीले स्वीकृत गर्न बाँकी छ, छलफल गर्न बाँकी छ। त्यो छलफल गरेर एउटा निष्कर्षमा पुगौँला। तर अर्को साथीको पनि हुनसक्छ, अर्को साथी आउन सक्नुहुन्छ, अर्को साथी जान सक्नुहुन्छ, अर्को साथी एउटा जिम्मेवारीमा फर्किन सक्नुहुन्छ, अर्को साथी अर्को जिम्मेवारी लिन सक्नुहुन्छ। यसलाई नौलो लिनु हुँदैन, किनभने यो त पार्टीमा निरन्तर चलिरहने कुरा हो। पार्टी भनेको एउटा संस्था हो, इन्स्टिट्युसन हो। हामी इन्स्टिट्युसन बनाउँ, इन्स्टिट्युसन बनाउँदाखेरि व्यक्तिहरू परिवर्तन भइरहने, आइरहने, गइरहने, आफ्ना सुझावहरू दिइरहने, काम गर्न सकुन्जेल काम गर्ने, नभ्याएपछि अर्कोलाई सुम्पिने, यस्तो कुरालाई त यो त नेचुरल प्र्याक्टिस हो है। यसलाई चाहिँ हामी जति ठुलो सोच्छौँ त्यति ठुलो त्यसले हामीलाई विचलित बनाउँछ, त्यो आवश्यक छैन। तपाईँ आफ्नो ठाउँमा काम गर्नुहोस्, आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी चाहिँ वहन गर्न कोसिस गर्नुहोस्। आफ्नो जिम्मेवारी चाहिँ खतरा तरिकाले दिएर चाहिँ फलानुले गरेको जस्तै मैले गर्न पाएँ भने अर्कोलाई चाहिँ त्यो शिक्षा दिने किसिमको काम गरौँ। उहाँ पसुन्जेल उहाँले जुन दिनसम्म जिम्मेवारी लिनुहुन्छ, जे जेमा जिम्मेवारी लिनुहुन्छ त्यो दिनसम्म उहाँले राम्रो काम गर्नु पर्यो। मेरो बुझाइ यति मात्रै हो। त्यस कारणले कोही पनि साथीहरू 101 हुनुहुन्छ, तपाईँहरू सबैजना 101 हुनुहुन्छ, सुमनाजी, अर्कोजी, अर्कोजी, सबैजना 101 हुनुहुन्छ पार्टीमा। यसमा हामी चिन्ता गर्नु पर्दैन। र उहाँले सदनलाई अलिकति चाहिँ म अझ बलियो बनाउनु पर्यो, सदनको तयारी गर्नु पर्यो। त्यस कारणले म सदनमा अलिकति बढी ध्यान दिन्छु।
म यतापट्टि यो एउटा कुरो के हुन्छ भने हामी क्रिटिकल टाइममा चाहिँ म्यानेज गर्नुपर्ने जिम्मेवारीमा हामी छौँ।